नेपालका चर्चित लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग बीपीएलमा पनि आफ्नो लयलाई निरन्तरता दिएका छन्। हालै नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट बलर घोषित भएका लामिछानेले बीपीएलमा पनि विकेट लिने क्रम जारी राखेका हुन्। उनले शुक्रबार सम्पन्न बीपीएलको पहिलो खेलमा टिमको जितमा महत्वपूर्ण योगदान दिए। राजशाही वारियर्समा आबद्ध सन्दीपले आफ्नो पूर्व टिम सिलेट टाइटन्स विरुद्ध पूरा 4 ओभरको स्पेलमा 38 रन खर्चिएर शीर्षक्रमका दुई महत्वपूर्ण ब्याटरको विकेट लिए। उनले यस खेलमा अफगानिस्तानका आक्रामक ब्याटर हजरतुल्लाह जजाईलाई 20 रन तथा बंगलादेशी ओपनर रोनी तालुकदारलाई 41 रनमा पवेलियनको दिशा देखाए। घरेलु स्पिनर विकेटविहीन भइरहँदा सन्दीपले भने टिम र समर्थकलाई प्रभावित पारे। उनी यस खेलमा दुई विकेट लिने एकमात्र बलर बने। खराब फिल्डिङ नभएको भए सन्दीपको प्रदर्शन थप उत्कृष्ट हुन्थ्यो। यस खेलमा वारियर्स 8 विकेटले विजयी भयो। उसको जितमा सन्दीप सहित कप्तान नाजिमुल होसेन शान्तो र मुस्फिकुर रहमान नायक बने। अभिजित रहेका शान्तोले 101 तथा रहमानले 51 रनको पारी खेले। सन्दीप दोस्रो पल्ट बीपीएल खेलिरहेका हुन्। उनले यसअघि सन् 2019मा तत्कालीन सिलेट सिक्सेसबाट बीपीएल खेलेका थिए। उक्त सिजनमा सन्दीपले 6 खेलमा 4 विकेट मात्र लिए। जारी सिजनमा उनी विगतको प्रदर्शनमा सुधार गर्दै बीपीएलमा गजब छाप छोड्ने योजनामा छन्। सन्दीप आबद्ध वारियर्सले दोस्रो म्याचमा शनिबार ढाका क्यापिटलसँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस टिकटक आइडीलाई फलो पनि गर्नुहोला। धन्यवाद।